चिट्ठामा रमाउने सरकार अब त आँखा खोल।
जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफ सहित भन्नु पर्यो यो चाहिँ।
चिट्ठामा परेको सांसदलाई थाहा हुँदैन कि जनताको पीडा के छ।
अब मेयरै सरुवा गर्नुपर्छ।
चिट्ठामा परेको मान्ने हो तपाईँ?
कानुन बनाउने सर्वोच्च थलो प्रतिनिधि सभा, त्यहाँ चुनिन्छन् 275 सांसद। कानुन बनाउन र सरकारलाई सही काम गर्न लगाउन जनताले 5 वर्षका लागि उनीहरूलाई पठाउँछन्। संसदमा पुगेपछि नीति बनाउने, जनताको आवाज उठाउने र सरकारलाई खबरदारी गर्ने अपेक्षा हुन्छ। तर पछिल्ला केही सांसदका गतिविधि, बोली र प्रस्तुति हेर्दा कोही नेताको निकटता, कोही सामाजिक सञ्जालको लोकप्रियता, कोही आन्दोलनको चर्चा त कसैलाई अचानक आएको राजनीतिक लहरले संसदसम्म पुर्याएको देखिन्छ। बिहिबार संसदमा चिट्ठा परेका सांसद भन्ने शब्दले मच्याएको हङ्गामाले यही प्रश्नलाई फेरि सतहमा ल्याइदिएको छ। आखिर को को हुन् ती सांसद जसलाई नागरिकले चिट्ठा परेर संसदमा पुगेको टिप्पणी गरिरहेका छन्? संसद बैठक बसेका दिन कुनै न कुनै विषय ट्रोल र ट्रेन्डिङ भइरहन्छन्। संसद बैठक यस्तै एक घटनाको साक्षी छ। संसद बैठकमा नेकपा एमालेकी सांसद साजिदा खातुन सिद्दिकीले बोल्ने समय पाउँछिन्। उनले भन्छिन्, चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको।
चिट्ठामा रमाउने सरकार अब त आँखा खोल, जनताको पीडा बुझ, चमेली बन जनताको। सरकारले समीक्षा गर्नुहोस्, कति फेल भयो कति पास भयो, जिम्मेवारी तपाईँको हो सरकार, मेरो त खबरदारी मात्र हो।
सायद उनले अर्थमन्त्री स्वर्णिम वाग्लेले राजस्व बढाउने उद्देश्यले ल्याएको चिट्ठा योजनाबारे टिप्पणी गरेकी थिइन् होला। तर सांसद आशिका तामाङले नियमापत्ति जनाउँछिन्। सभामुखले साजिदा खातुन सिद्दिकी बोलिसकेपछि बोल्न समय दिन्छन्। आशिका कड्किँदै भन्छिन्, हामीहरू चिट्ठामा परेको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो।
सम्माननीय सभामुख महोदय, पूर्व वक्ता मान्यज्यूले भन्नुभयो यो हामीहरू चाहिँ चिट्टामा परेर आएको भन्नुभयो, उहाँले प्रुफ दिनु पर्यो। त्यो हामी जनताले प्रत्यक्ष जिताएर आएको हामी सांसद हौँ कि चिट्टामा परेर आएको, उहाँले प्रुफ सहित भन्नु पर्यो यो चाहिँ। यो हरेकपल्ट सदनमा उहाँहरूले हामीले चिट्ठामा परेको, चाउचाउमा परेको, तपाईँहरूले के भन्ने हो? तपाईँहरूको शैली हो यो। तपाईँहरूलाई जसरी जिताएर आएको हो त्यसरी जिताएर हामीलाई पनि आयो, तपाईँले टाउको हल्लाउनै पर्दैन यो विषयमा। हस्, धन्यवाद। उहाँको यो रेकर्ड चाहिँ सम्पूर्ण हटाइयो सम्भावना सामान्य सभामुख महोदय, धन्यवाद।
त्यसपछि एमालेकी सांसद विष्णुमाया उठ्छिन् र सभामुखलाई भन्छिन्, म संविधान सभाको पनि सदस्य थिएँ, अहिले पनि सांसद छु, हामीले सभामुख मार्फत आवाज उठाउन पाउँछौँ, तर अहिले ढुक्कसँग आवाज उठाउन पाएका छैनौँ।
हामीले सदनमा आवाज उठाउँदा कसैलाई प्रत्यक्ष रूपमा हामीले सम्बोधन गरेर बोल्न मिल्दैन। हामीले जति पनि कुरा राख्छौँ त्यो सभामुख मार्फत हामीले आफ्नो अभिव्यक्ति दिनुपर्छ। म पहिलो संविधान सभाको सदस्य पनि हो। हामी ढुक्कसँग जनताको आवाज उठाउन पाइरहेका छैनौँ सभामुख महोदय। प्रतिपक्ष भएर हो कि के हो, हामी बोलिरहँदा जुरुक्क उठ्ने त नियमापत्ति नै भएको हुँदैन, तर नियमापत्ति गर्ने, यसले गर्दा हामी ढुक्कसँग जनताको आवाज उठाउन सकिरहेका छैनौँ।
यो नोकझोक हेर्दा लाग्छ संसदमा कोही न कोही साँच्चै चाउचाउमा कुपन परे जसरी वा चिट्ठा परे जसरी सांसद पो भयो कि। आशिकाले उठाएकै विषयमा एकपटक निर्मम तरिकाले निहालेर हेरौँ न त भनेर हामीले केही सांसदहरूका गतिविधि खोतल्यौँ। त्यसको शीर्ष स्थानमा आशिका तामाङ, केपी खनाल, खगेन्द्र सुनार, राजीव खत्री, राजुनाथ पाण्डे, ज्वाला सङ्ग्रौलाहरूको नाम आयो।
तर धेरै जस्तो मान्छेलाई राजनीतिक चेतना भएको चिट्ठामा परेका सांसदहरू गए के। चिट्ठामा परेको सांसदलाई थाहा हुँदैन कि जनताको पीडा के छ। उनीहरूले सोचेकै थिएन कि म सांसद बन्छु, म वडा सदस्य बन्छु, म वडा अध्यक्ष बन्छु भन्ने त सोचेको थिएन, सांसद भइदिए। अब तपाईँले एकैचोटि टिपेर राति सुत्ने मान्छेलाई एकैचोटि टिपेर पहरा लगायो भने तपाईँ भोलिपल्ट के हुन्छ? त्यस्तै सक परिहाल्छ नि, सक भइरहने कि उनीहरू अहिलेसम्म।
केही न केही विषयमा टिप्पणी गरिरहने यी सांसदहरूका गतिविधिमै सर्वसाधारण नागरिकहरूको टिप्पणी बढी हुने गरेको रहेछ। वास्तवमा चिट्ठा परेर संसदमा पुगेका भन्ने टिप्पणी सांसदले भन्दा पनि सर्वसाधारणले गरेका हुन्। सांसदहरूका बोल्ने शैली, अनुशासनहीनता र विषयवस्तुबारे ज्ञान नभएको देखिएपछि सर्वसाधारण नागरिकले सामाजिक सञ्जालमा यस्ता टिप्पणी गरेको देखिन्छ।
लामो समय राजनीतिक पार्टीमा बसेर राजनीति गरेका व्यक्तिहरू सांसद बन्न नपाएको अवस्थामा अप्रत्याशित रूपमा रासोपाबाट टिकट पाएर जित हासिल गरेका अहिलेका सांसदहरूलाई नागरिकले चिट्ठामा सांसद भएको भनेर टिप्पणी गरेको देखिन्छ।
अब चाहिँ अधिकृत भनेको चाहिँ कर्मचारी हुन्, कर्मचारी सुध्रिन सक्छन्। अब मेयरै सरुवा गर्नुपर्छ।
रुको जरा, सबर करो।
राख्नै पर्दैन। कोसीको समस्या हामीले राख्दाखेरि तपाईँले भ्युजबाट आएको भन्नुभयो होइन?
यस्तो टिप्पणी पुराना पार्टीका सांसदहरूमाथि पनि हुने गर्थ्यो। विशेष गरी समानुपातिक सांसदहरू दलले छान्ने र प्रत्यक्ष चुनाव लड्नु नपर्ने भएकाले चिठ्ठामा परेको भनेर पहिला टिप्पणी हुन्थ्यो। यो पटक भने सांसद हुँदा पनि के बोल्ने र के गर्ने भन्ने भेउ नपाएको भन्दै त्यस्तो टिप्पणी हुने गरेको छ। सांसदहरूको तर्क र बोली हेर्दा उनीहरूमा संसदीय अभ्यासको ज्ञान नभएको मात्र होइन, कुन बेला के बोल्ने भन्ने भेउसम्म नमिलेको देखिन्छ। त्यसैको एक उदाहरण प्रधानमन्त्री बालेन शाह आफै हुन्। संसदको गरिमा बिर्सेर उनले सदनबाटै सांसदले सोधेका प्रश्नको उत्तर दिँदा चिप्लिएर नेपालले पनि भारतको सीमा मिचेको छ भनिदिए।
भारतले नेपालको जग्गा मात्रै होइन, नेपालले पनि भारतको जग्गा धेरै ठाउँमा मिचेको रहेछ। अनि यो कुरा चाहिँ अस्ति भर्खरै थाहा पायो। त्यही भएर दुइटै देशले अध्ययन गरेर हामीले मिचेको छौँ, उहाँहरूले मिच्नु भएको छ, के छ त्यसलाई चाहिँ बसेर एउटा साथीको रूपमा समाधान गर्ने चाहिँ हामीले सोच राखेका छौँ। धन्यवाद।
विपक्षी बेन्चकै
प्रधानमन्त्री रहेका उनी संसदीय अभ्यास अनुसार सदनमा सांसदहरूले उठाएको प्रश्नको उत्तर दिन आएका छैनन्, संसदीय दलको बैठकमा गएका छैनन्। उनलाई चिठ्ठामा परेको भनेर टिप्पणी त गरिएको छैन, तर केही सांसदहरूलाई चाहिँ सामाजिक सञ्जालमै चिठ्ठामा परेको भनेर टिप्पणी गरिन्छ। को को छन् त चिठ्ठामा परेको भनेर टिप्पणीमा पर्ने सांसदहरू? नम्बर 1, ज्वाला सङ्ग्रौला। ज्वाला सङ्ग्रौला रवि लामिछाने सञ्चारकर्ममा हुँदा उनको पक्षमा सामाजिक सञ्जालमा टिप्पणी गर्ने डाइहार्ड फ्यान हुन्। रविको पक्षमा बोल्दा बोल्दै सामाजिक सञ्जालमा चर्चा कमाएकी टीका सङ्ग्रौला भनिने ज्वालाले सामाजिक सञ्जालमा चाँडै नै धेरै फलोवर कमाइन्। रवि चर्चित भएपछि जापान छाडेर नेपालमै बसिन्। अभियन्ता बनेर सामाजिक सञ्जालमा अझ चर्चा कमाइन्। कोभिडमा रविसँगै मिलेर काम गरिन्। रविले पार्टी खोलेपछि राजा र हिन्दू राज्यको वकालतमा रहेर राप्रपामा लागेकी उनी रासोपामा पसिन् र केन्द्रीय सदस्य पाइन्। साथमा रविकै श्रीमती निकिता पौडेलले खोलेको नारी टेलिभिजनमा जागिर पनि खाइन्। प्रहरीलाई खुल्लम खुल्ला धम्क्याएर रङ्गभेद देखिने गरी झाथरका प्रहरीलाई मधेसमा जान धम्क्याएकी उनले केही दिनमा ती झाथरका प्रहरीको सरुवा पनि गरेकी थिइन्।
थाहा छ कि छैन? नाम सुनेको छ?
उहाँले के भन्नुभयो भने कुर्सीमा बसेपछि कुर्सीको सम्मान गर्न सक्ने मान्छे आजको दिनमा हामीलाई चाहियो।
तपाईँको आइजिपीले सम्मान गरेर हिँड्ने मान्छे बुझ्नु भएन, ज्वाला सङ्ग्रौला भन्ने थाहा छ? के को असै हो? के को असै हो? यहाँ सुन्नु त, लाइसेन्स साइबर क्राइम लाग्छ।
किन जागिर खाएको?
किन जागिर खाएको?
जागिर किन खाएको?
होइन, जागिर खाने।
थर्काउने काम गर्दैछ। थर्काएको। तपाईँले बाटोमा
यहाँ सुन्नु, तपाईँको सरुवा हामीले तपाईँको सरुवा,
त्यो बिचमा तिमीले मुख छारा छ भने
उहाँलाई सरुवा एरिया हुनुपर्छ। उहाँ यस्तो मान्छे हामीलाई चाहिँदैन। तपाईँलाई यो चाहिँदैन, तपाईँ चाहिँदैन क्या यो एरियामा, तपाईँ चाहिँदैन, अरू सब ठिक छ, तपाईँ चाहिँदैन, तपाईँ चाहिँदैन हामीलाई। यस्तो हुन सिक्नुहोस्, यस्तो हुन सिक्नुहोस्, उहाँ जस्तो हुन सिक्नुहोस्।
पछि समाचार बाहिरिएपछि प्रहरीको सरुवा फिर्ता भएको थियो भने उनलाई अभद्र व्यवहारमा पक्राउ गरी कारबाही गरिएको थियो। अहिले उनै ज्वाला रासपाको समानुपातिक सांसद छिन्। बेला बेला विवादास्पद अभिव्यक्ति दिइरहन्छन्। रविको पक्षमा कडा रूपमा बोल्ने भएकैले कतिले उनलाई संसदीय अभ्यास र राजनीतिको गहिरो ज्ञान नभएको भन्दै चिठ्ठामा परेकी सांसदको रूपमा चित्रण गर्छन्। नम्बर 2, आशिका तामाङ। फिल्म क्षेत्रको करियर फ्लप भएर लामो समय जर्मन बसेर नेपाल फर्किएकी आशिका तामाङ केही वर्ष अघिसम्म विवादित भइरहन्थिन्। सार्वजनिक ठाउँमा पिसाब फेरिरहेका पुरुषलाई पनि क्यामेरा बोकेर अगाडि गएर थर्काउने हक्की स्वभावकी आशिकाको शैली धेरैले पाच्चे ठानेनन्। अधिकांश ठाउँमा आक्रोशित भएर उत्रिने उनी बेला बेला पक्राउ परेर हिरासत पनि बसिन्। उनले थुप्रै अभद्र व्यवहारका मुद्दा झेलिन्। आफ्ना गतिविधिका भिडियो सामाजिक सञ्जालमा हालेरै चर्चा बटुलिन्। सामाजिक सञ्जालमा फलोवर कमाइन्। अभियन्ताका कतिपय अपाच्य गतिविधिलाई बिर्साइदिने गरी उनले जेनजी आन्दोलनको समयमा घाइतेहरूलाई सहयोग गरिन्। रासोपाबाट गएको चुनावमा टिकट लिइन् र धादिङबाट प्रत्यक्ष निर्वाचन लडेर विजयी बनिन्। अहिले पनि संसदमा उनका कतिपय गतिविधि जिद्दीपन जस्ता देखिन्छन्। संसदीय मूल्य मान्यताभन्दा फरक देखिन्छन्। एक दिन अघि सभामुखसँगै सवाल जवाफ गरेर बैठक कक्षबाटै झोकिएर निस्केकी उनलाई शैलीकै कारण चिठ्ठामा परेकी सांसदको रूपमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले टिप्पणी गर्छन्। नम्बर 3, राजुनाथ पाण्डे। बालेनको सिपाही भन्ने उपमा बनाएका पाण्डेले सेनाका अधिकृतसँग सवाल जवाफ गरेको केही हप्ता अघिको भिडियो अहिले पनि सामाजिक सञ्जालमा चर्चाको विषय बन्छ।
मापदण्ड हो यो।
होइन ठिक छ हजुर, तर पक्का त हुनुपर्ने, डाइरेक्ट बसेको मान्छे हाम्रो फौज बसेको छ हजुर।
त्यही त बुझेँ भन्छु त मैले।
यो काम एकैछिन रोक्नु लागि अहिले कुरा गरेर त रोक्नु लागि हजुर।
होइन यो काम होइन, अहिले यो पर्खाल भत्काएर मात्रै जाने हो हामी।
होइन होइन कि हजुर, अहिले हेर्नु न, हामीलाई आदेश छैन क्या हजुर।
मलाई थाहा छ आदेश भनेको कहाँबाट आउनु पर्ने, कहाँबाट आउनु पर्ने?
होइन म त चिठी आउनु पऱ्यो कुन एउटा वैज्ञानिक चिठी हुनु पऱ्यो हजुर।
वैधानिक भनेको करिडोरको बाटो खोल्न कसलाई सोध्नु पर्दैन कि?
होइन होइन
मलाई थाहा छ मापदण्ड, मलाई थाहा छ ब्यारेकको सेक्युरिटी भन्ने जनताभन्दा ठुलो कुरो होइन र। यहाँ ब्यारेकको कुरा मैले बुझ्छु, क्याप्चा मैले बुझ्छु।
हो हजुर, हो हजुर, हो हजुर, होइन हजुर, तर अब मैले पनि त सोध्नु पर्ने होला, रिपोर्ट गर्नुपर्ने होला नि हजुर।
रिपोर्ट भनेको तपाईँको यो जङ्गलभित्रको यो बाटो, यो मापदण्ड
हजुर यो राजनिकुञ्ज हो नि हजुर, यो त राजनिकुञ्ज हो नि हजुर।
बुझेँ भनेकै मैले। यो चाहिँ नेपाल ट्रस्टसँग सम्बन्धित विषय हो।
हो हो हजुर,
नेपाल ट्रस्टको चाहिँ चेयरम्यानको भौतिक पूर्वाधार मन्त्री हो, उहाँ केबिडिएबाट आउनु भएको छ।
हजुर त्यो त मलाई थाहा छ। हो हो हजुर। अहिले अब हेर्छु त सर, यो अहिले एकछिन त रोक्नु पर्ने हजुर, अहिले अब हेर्छु त
रोकिने भत्किन्छ, यो भत्किन्छ, यो रोक्न मिल्दैन। तपाईँले कन्फ्युजन कुनै सम्माननीय प्रधानमन्त्रीको सम्पर्क गर्नु होला।
होइन होइन हजुर, म।
यो विषयमा सर्वसाधारणबाट आएको टिप्पणीले उनी एक कार्यक्रममा धुरु धुरु रुने अवस्थामा समेत पुगेका छन्। उनीमाथि पनि चिट्ठामा सांसद पद पाएको टिप्पणी हुन्छ। बालेन्द्र शाह मेयर हुँदा बालेनको वफादार सिपाही भएको उनीमाथि टिप्पणी हुने गर्थ्यो। उनी महानगर प्रहरी प्रमुख भएर काम गरिरहेका थिए। बालेनले मेयरबाट राजीनामा दिएपछि उनले पनि महानगरको प्रहरी प्रमुखबाट राजीनामा दिएर रासोपाबाट टिकट लिएका थिए। यसअघि पनि उनको बोल्ने शैलीलाई लिएर यस्तै टिका टिप्पणी हुने गरेको थियो। बालेन महानगरको मेयर हुँदा सर्वसाधारणलाई दुःख दिएको उनीमाथिको आरोपले उनको छवि त्यति राम्रो देखिँदैन। त्यसमा पनि उनी बालेनको डाइहार्ड फ्यान भएकाले सांसद पद पाएको टिप्पणी हुन्छ। नम्बर 4, केपी खनाल। सरसफाई अभियन्ता भनेर चिनिने केपी खनाल अहिले कैलालीबाट निर्वाचित सांसद छन्। बालेनसँग चिनजान भएकै कारण यिनले रासोपाको टिकट पाएको चर्चा छ। संसद बैठकमै सभामुखलाई कर्मचारी महोदय भनेपछि उनीमाथि यस्तै टिप्पणीको ओहिरो लागेको थियो। आफ्नो निर्वाचन क्षेत्रमा गएर प्रश्न गर्ने नागरिकलाई अहिले बोलाएर जाकिदिन्छु भनेर धम्क्याएका केपीमाथि राजनीतिक चेतना नभएको आरोप उत्तिकै छ।
कसले भन्यो? प्रमाण छ? हाल्छु बिना जाग्छ अहिले समायो भने थाहा हुन्छ। कसले भन्यो? कसले भन्यो? यस्ता मान्छेलाई त तपाईँले सदस्यमा राख्नु भयो।
उनको त्यही भिडियोलाई लिएर पनि चिट्ठामा सांसद पद पाएको भनेर टिप्पणी हुने गर्छ। नम्बर 5, खगेन्द्र सुनार। फलामको साङ्लोमा दलितलाई खोइ भन्दै माइतीघरबाट चिच्याउने खगेन्द्र सुनार जेनजी आन्दोलनपछि हाम्रो पार्टी नेपाल नामको पार्टी खोलेर राजनीतिमा आएका थिए। तर आफ्नो पार्टीबाट केही उपलब्धि नहुने देखेपछि अरू सदस्यहरूलाई थाहै नदिई उनी सुटुक्क रविको पार्टीमा छिरे र टिकट पनि पाए, चुनाव पनि जिते। सांसद भएका उनै सुनारका संसद बैठकका कतिपय अभिव्यक्ति र बाहिरी हाउभाउ सर्वसाधारणको टिप्पणीमा पर्छन्। पछिल्लो समय उनले नेपाल प्रहरीका प्रमुख दानबहादुर कार्कीलाई सार्वजनिक लेखा समितिमा निर्मम तरिकाले टिप्पणी गरेका थिए। राइम मिलाएर चोटिलो शैलीमा प्रस्तुत हुने उनको प्रस्तुतिलाई लिएर उनीमाथि संसदीय मर्यादा नाघेर बोलेको आरोप लागेको छ। यही कारण उनीमाथि चिट्ठामा संसद पद परेको टिप्पणी हुन्छ। नम्बर 6, राजीव खत्री। पत्रकारितामा रहेर राजीव खत्री समाचारको स्टुडियोबाट तीखो टिप्पणी गर्ने सञ्चारकर्मी थिए। जेनजी आन्दोलन पछिको अवस्थालाई क्यास गरेर उनले रासोपाबाट टिकट लिए। महेश बस्नेतसँग स्टुडियोबाटै भिडेका उनी चुनावी मैदानमा पनि भक्तपुरबाटै भिडे र विजयी भए। सञ्चारकर्ममा हुँदा उनले गरेका टिप्पणी र अहिले सांसद हुँदा बोलेका कुराहरूलाई लिएर उनी सर्वसाधारणको निशानामा अहिले पनि पर्छन्। सार्वजनिक अभिव्यक्ति दिन नहिचकिचाउने उनीमाथि मौकाको फाइदा उठाउने चतुर व्यक्ति भएको टिप्पणी हुन्छ। बेला बेला उनका अभिव्यक्ति पनि कन्ट्रोभर्सियल हुने गर्छन्। उनलाई पनि चिट्ठामा परेका सांसदको उपमा दिइन्छ। राजनीति गर्ने सोच नै नभएका यिनी मौका आएकै कारण सांसद बनेको छर्लङ्ग नै छ।
100 दिनमा पोस्टर टाँसेर फिर्ता ल्याउँछु भनेर मैले भनेको छु भने रासपाको घोषणापत्रमा लेखेर छ भने मलाई भनिदिनुहोस् 100 दिनमा। मेरो सभापतिले रहेछ भने भनिदिनुहोस्, ल्याएर मलाई देखाइदिनुहोस् भिडियो। कपोकल्पित प्रश्न सोध्नु हुँदैन। पहिलो कुरा सुन्नुहोस् न, 100 दिनमा यही भिडियो जोडेर तपाईँले राखिदिनु होला। सुन्नुहोस् न, 100 दिनमा यही भिडियो जोडेर तपाईँले राखिदिनु होला।
100 दिनभित्र विदेशमा बसेका क्षमतावान मानिसहरूलाई यही देशमा उनीहरूले विदेशमा पाए जस्तै सेवा सुविधा दिएर यो देश फर्कने सुवर्ण अवसर भनेर अस्ट्रेलियाको गल्लीमा, युरोपको गल्लीमा, अमेरिकाको गल्लीमा पोस्टर टाँस्न म आफै जानेछु।
राजनीतिलाई नीतिहरूको सर्वश्रेष्ठ पेसाका रूपमा लिइन्छ। त्यसैले राजनीति जसले पाए त्यसले गर्न नसक्ने टिप्पणी पनि हुन्छ। दार्शनिक कन्फ्युसियसले भनेका छन्, राजनीति उच्च नैतिक चरित्र र सद्गुण भएका व्यक्तिहरूले गर्नुपर्छ। तर नेपालको पछिल्लो अवस्था हेर्दा अभियन्ता पनि राजनीतिमा, कलाकार पनि राजनीतिमा, पत्रकार पनि राजनीतिमा, व्यापारी पनि राजनीतिमा हुँदा हुँदा फौजदारी अभियोग लागेकादेखि नैतिक रूपमा प्रश्न उठाइएका पनि राजनीतिमा उदाएका छन्। त्यसैले होला नेपाली नागरिकले सांसद भइसकेकाहरूलाई पनि चिठ्ठामा परेका भनेर टिप्पणी गरिरहन्छन्। सांसदको मर्यादा के हो र कसरी प्रस्तुत हुने भन्ने ज्ञान नै नभई सांसद बन्नेहरूमाथि गरिएका यस्ता टिप्पणी हामीलाई चाहिँ उनीहरूलाई सुध्रिने मौका हो जस्तो लाग्छ। तपाईहरूलाई चाहिँ कस्तो लाग्छ?